Morning everybody, good morning everybody. यो भनेकै सुहाएन कि मलाई यार, कसरी ब्लगिङ हुन्छ यार, I don't know. त्यही भएर मेरो भिडियोहरू चल्दैन कि खास नि भने। र यो मेरो पहिलो भिडियो भनेर रोइ कराउनु पर्ने पनि छैन, रोइ कराई गर्नु पनि छैन। यी बोली यस्तो हुन्छ, फर्स्ट ब्लग गर्दाखेरि जसको पनि बोली यस्तो हुन्छ। अनि क्यामेरामा हेर्नु पनि त्यहाँ घरि यता स्क्रिनमा हेरेछ, घरि उता हेरेछ, अनि त्यसले गर्दाखेरि डिस्ट्र्याक्सन हुन्छ। अनि मान्छेलाई सोध्छ नि, अरे काम छैन भाइ, यसले चाहिँ गर्दैन, यो केही गर्नेवाला छैन, यसको कन्फिडेन्सै छैन भन्ने खालको हुन्छ। त्यही माथि पनि अनि आफ्नै पनि कन्फिडेन्स लेभल कम हुन्छ। अनि यस्तो हुन्छ कि ब्लगिङ अलिक खराब खालको हुन्छ। गर्न खोजिरहेछ तर बिचरो त्यहाँ परिरहेछ, गर्नै सकिरहेको छैन। घरि हात लाखा, घरि माथि हेरेखा, घरि तल हेरेखा, घरि क्यामेरा हेरेखा, घरि म राम्रो छु कि छैन भनेर टेन्सन छ, घरि मान्छेले सुन्ला भन्ने टेन्सन छ, घरि घरकाले के भन्ला भन्ने टेन्सन छ। अनि ब्लगिङ भन्छ भन्दैन। सो यो मेरो पहिलो ब्लग हो र मैले 4000 सब्सक्राइबर भएको च्यानललाई स्मार्ट मैले अब यसलाई कटिङ गरेर होइन, त्यसमा चाहिँ कन्टेन्ट थोरै हालेँ। तर त्यो च्यानलको मलाई लास्ट टाइम आएर लाग्छ कि एक्सपिरियन्स चाहिँ बवाल छ त्यसको मलाई होइन, त्यो च्यानलमा भएका कुराहरूको एकदम धेरै बवाल छ होइन। सबै कुराहरू सिकेकै त्यही च्यानलबाट हो, तर त्यो च्यानल मरे चल्दैन कि अब मलाई थाहा भइसक्यो। मेरा कुराहरू कसैले पत्याउँदै पत्याउँदैन, हेर्दा नि हेर्दैन। So this is my first vlog ever. अब चाहिँ दिनै दिन दिनै दिने हुन्छ, यस्तो हुन्छ। 4 वर्ष युट्युब चलाइसकेँ, अझै पनि मलाई बोल्नुको ढङ्ग छैन, ठुक्क जिन्दगी होइन। यो ब्लगको नामै मैले चाहिँ अङ्कल्स ब्लग्स राखिदिइसकेँ, किनभने अङ्कल भइसकेँ कि म। I'm 30 अब 8तिर लाग्नेवाला छु साउनमा। सो 38को मान्छेले चाहिँ अलिकति बोल्न र एक्सपिरियन्स बटुल्न चाहिँ सक्दो रहेछ, तर बोल्न चाहिँ नसक्दो रहेछ क्यामेरामा। र अनि फर्स्ट प्रायोरिटी के हुँदो रहेछ भने युट्युबबाट बनाउने हो त के बनाउने हो भनेर पैसा बनाउने भन्ने खालको सोच बढी धेरै भएपछि घन्टा केही नचल्दो रहेछ, एकदम घन्टा मात्रै चल्दो रहेछ। सो कारणले गर्दाखेरि चाहिँ यो च्यानल चाहिँ चल्छ के मलाई थाहा, किनभने तपाईँहरू हुनुहुन्छ नि त मलाई चिन्नेहरू नचिन्नेहरू। र मसँग खास त्यस्तो एकदम खतरा चिजको चिज, अब चिज भन्नलाई हुन्छ चिज मसँग खास केही छैन। जस्ट म छु, यो कपाल छ, घर छ, ए रेडियो क्यासेटहरू छ, अनि एउटा क्यामेरा छ, अनि एउटा ट्राइपोड छ, अनि दुईवटा मोबाइल छ, आइफोन है फेरि, अनि एउटा म्याकबुक छ, सबै कुरा छ मसँग। एउटा नर्मल्ली ब्लग गर्ने हो भने चाहिँ मलाई चाहिँ अरू कुराको केही खाँचो पर्दैन, तर मेरो कन्फिडेन्स लेभल जिरो भएको कारणले नचलेको हो कि खासमा भन्ने हो भने। र यो च्यानलमा यो मेरो फर्स्ट ब्लग छ र म त्यस्तो खतरा मान्छे चाहिँ होइन। मलाई फेरि रुवाई धुवाई गर्न पनि मन लाग्दैन यार, म यस्तो खतरा मान्छे होइन, मसँग मान्छेको इन्टरेक्टिङ पनि छैन, मसँग ट्राभलिङ नि छैन, मसँग पैसो नि छैन, मसँग इक्विपमेन्ट पनि छैन, मसँग सबै थोक छ तर मसँग कन्फिडेन्स छैन, त्यति हो कुरा यार। अरू त ब्लग भइहाल्छ नि, सबैले गरिराखन्, मेरो भन्दा नि अझै खतम खतम ब्लगहरू चलिराखन्, म चलिराखेन। ठिक छ, फेरि भेटौँला अर्को ब्लगमा, नयाँ न्यू ब्लग आउँछ एकदम खतरा तरिकाले। यस्तो भनेर पनि छोड्नुपर्छ है मैले, यो चाहिँ अति हप्का जस्तो देखिन्छ है गाइज। अङ्कल्स ब्लगलाई सब्सक्राइब गर है, छ्याप्पै नभन्नु पनि भनिदिइहालेँ। ठिक छ,